पहिला चाहिँ नि 313 बिघा 2 कट्ठा 7.75 धुर चाहिँ त्यो तपाईँको चाहिँ त्यति क्षेत्रफलको जुन त्यहाँ त्यो जङ्गल भनौँ न जलाधार, त्यो एरिया चाहिँ तपाईँको जलाधारमा कायम भइसकेको थियो।
दर्शक महानुभावहरू नमस्ते। आजको यो एउटा नयाँ भिडियोमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु र यो विषय छ सर्दु जलाधार क्षेत्रको विषयमा। तपाईले पक्कै पनि विभिन्न माध्यमहरूबाट जानकारी पाइसक्नुभयो। सर्दु जलाधार क्षेत्रको मुद्दा सर्वोच्च अदालतमा वर्षौंदेखि चाहिँ पेन्डिङमा थियो भनौँ हैन, सुनवाई पेशी सरेको सरेकै थियो। तर यही चैत 12 गते एउटा ऐतिहासिक फैसला आएको छ सर्दु जलाधार क्षेत्र प्रकरणमा। सर्वोच्च अदालतको पूर्ण इजलासले गरेको त्यो फैसला यसकारण पनि ऐतिहासिक छ कि अब सर्दु जलाधार क्षेत्रको एउटा लामो श्रृङ्खला, विवादको श्रृङ्खला, अन्यलताको श्रृङ्खलालाई अन्त्य गरेको छ र अब सर्दु जलाधार क्षेत्रको विवादित क्षेत्र जुन छोटीमोरंग डाँडा एरिया थियो त्यो अब नेपाल सरकारको अथवा सर्दु जलाधार क्षेत्रको कायम हुने भएको छ। यो रिट निवेदन जनसरोकार मञ्च नेपालले दायर गरेको थियो र यो रिटको पक्षमा रिट आदेश जारी हुने भनेर फैसला भएको छ। तर फैसलाको पूर्ण पाठ आउन केही समय बाँकी छ। पूर्ण पाठ आइसके पछाडि अझ विस्तृत रूपमा के के आदेश भएको छ फैसलामा अथवा भन्ने कुरा खुल्नेछ। तर एउटा खुसीको खबर चाहिँ के हो भने यो फैसलाले जलाधार क्षेत्रको विवादित क्षेत्रलाई अथवा विवादलाई सधैँको लागि अब अन्त्य गरिदिएको छ। अब यो जलाधार क्षेत्रको मुद्दा फेरि रिओपन हुने अथवा पुनरावेदन हुने लगायतको अब चाहिँ कुनै पनि त्यो प्रक्रियामा जाँदैन, किनभने यो पूर्ण इजलासले, फुल बेन्चले गरेको फैसला हो। यसभन्दा अघि दुई पटक सर्दु जलाधार क्षेत्रको सन्दर्भमा विवाद भएको थियो अथवा सर्वोच्च अदालतले फैसला गरेको थियो। 2033 सालमा तत्कालीन राजा वीरेन्द्र पूर्वाञ्चल भ्रमणमा आउँदाखेरि धरानवासीहरूले खानेपानीको मुहान क्षेत्रबाट बसोबासलाई स्थानान्तरण गर्न र खानेपानीको मुहान जोगाउनका लागि बिन्ती बिसाए पछाडि राजा वीरेन्द्रको तोक आदेशमा त्यहाँका घर परिवारलाई मोरङको बैरवन लगायत विभिन्न क्षेत्रहरूमा स्थानान्तरण गरिएको थियो। तत्कालीन राजाको आदेश पछाडि विभिन्न समितिहरू गठन भएर 2034 देखि 38 सालभित्रमा सर्दु जलाधार क्षेत्रको घर परिवारलाई लगत उठाएर मोरङको बैरवन लगायतको विभिन्न क्षेत्रमा स्थानान्तरण गरियो। तर उनीहरूको जग्गा जलाधार क्षेत्रबाट लगत कट्टा गरेर सरकारको नाममा ल्याउन अथवा सरकारीकरण गर्न तत्कालीन निकायहरू, सरकारी निकायहरू चुक्यो। निकै समय बितिसके पछाडि जब धरान धनकुटा सडक खण्ड खुल्यो, त्यस पछाडि यो बाटो हुँदै धरान भेटार हुँदै यो बाटो खुल्दै पछाडि मानिसहरूले बिस्तारै के थाहा पाए भने सरकारको नाममा जानुपर्ने जग्गा व्यक्तिकै नाममा रहेछ। जो जो जग्गा धनीहरू थिए तत्कालीन समयमा उनीहरूको नाममै जग्गा रहेको भन्ने कुरो खुलिसके पछाडि जग्गा दलालीहरू भनौँ, जग्गाका व्यापारीहरू भनौँ, भूमाफियाहरू सक्रिय भए। त्यस पछाडि तिनै जग्गा धनीहरूलाई प्रयोग गरेर एकमुष्ट रूपमा तिरो तिरे र जग्गा किनबेचको प्रक्रिया सुरु गरे। यो कुरो थाहा पाएपछि तत्कालीन जीविस सुनसरीले रोक्का गर्नको लागि पत्र पठाएको थियो। त्यो पत्रको आधारमा जलाधार क्षेत्रको जग्गा रोक्का भयो, तर जग्गा धनीहरूले त्यसको विरुद्धमा सर्वोच्चमा रिट दायर गरे। जग्गा धनीहरू देख्दाखेरि रिट दायर गर्ने जग्गा धनीहरू थिए, तर त्यसको पृष्ठभूमिमा भने पछाडि भने जग्गा माफियाहरू, जग्गा व्यापारीहरूले लगानी गरेका थिए र त्यसको पक्षमा फैसला आयो। तत्कालीन जीविसले ती व्यक्तिहरूलाई मुआब्जा दिएको अथवा सट्टा भर्ना दिएको प्रमाण पेश गर्न नसकेको भनेर सर्वोच्चको फैसला आएको छ। प्रमाणको अभावमा त्यो जग्गाहरू व्यक्तिकै नाममा रहने भनेर अथवा चाहिँ जीविस सुनसरीले रोक्काको लागि जुन पत्र पठाएको थियो र त्यो आधारमा जग्गा रोक्का भएको थियो, त्यो पत्र नै बदर गरिदिएको थियो। त्यो पहिलो फैसला पछाडि हौसिएर फेरि अन्य व्यक्तिहरूले पनि मुद्दा दायर गरेका थिए र त्यो मुद्दामा पनि त्यसरी नै जीविसले प्रमाण पेश गर्न नसके पछाडि उनीहरूको पक्षमा फैसला भयो र जग्गा व्यक्तिकै स्वामित्वमा रहने भनेर फैसला भयो। यसले विशेष गरी सर्दु जलाधार क्षेत्रको 345 बिघा भन्दा बढी सर्दु जलाधार क्षेत्र थियो, त्यो मध्ये पनि यो छोटीमोरङ डाँडा, तपाईँले जुन यो दृश्य फोटोमा देखिराख्नु भएको छ, यो छोटीमोरङ डाँडामा चाहिँ भूमाफियाहरूको आँखा गडेको थियो र यो डाँडाको किनबेच प्लटिङ सुरुवात भएको तपाईँले यो तस्बिरमा पनि देखिराख्नु भएको छ। यो बाटो खोलेको छ, त्यहाँनिर जग्गालाई त्यहाँ खार्ने कामहरू पनि भएको छ। यो जलाधार क्षेत्रको छोटीमोरङ क्षेत्र हो र तपाईँलाई एउटा घटना पक्कै पनि स्मरण हुनुपर्छ। करिब 1-1.5 वर्ष अगाडि तत्कालीन नगर प्रमुख, अहिलेका प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ यो जलाधार क्षेत्रमा वृक्षारोपण गर्न जाँदाखेरि पूर्व वडाध्यक्ष रोशन अधिकारी र उनका श्रीमतीले त्यहाँनिर चाहिँ विरोध गरेको, व्यवधान खडा गरेको त्यो घटना पक्कै पनि तपाईँहरूलाई याद हुनुपर्छ। त्यो उनको घर जग्गा पनि जलाधार क्षेत्रमै पर्दछ र त्यसले निकै ठुलो विवादको रूप पनि खडा गरेको थियो। यो जग्गाको पूर्जा हामीसँग छ, यो हाम्रो पूर्जा भएको जग्गामा तपाईँहरूले यसरी चाहिँ अनधिकृत रूपमा वृक्षारोपण गर्न पाउनुहुन्न भनेर विरोध गरेको घटना पक्कै पनि तपाईँहरूलाई ताजै छ र उनीहरूले तत्कालै उच्च अदालत विराटनगरबाट स्टे अर्डर पनि लिएको थियो। त्यो किन पनि अदालतले स्टे अर्डर दिएको थियो भने अहिलेसम्मको त्यति बेला त्यो घटना हुँदासम्म चाहिँ त्यो जग्गाहरू व्यक्तिको नाममा थियो सर्वोच्चको विगतको फैसलाको कारणले। तर अब के भयो, अब त्यहाँ जति पनि त्यो छोटीमोरङ डाँडाहरू किनबेच भएको छ, व्यक्तिको नाममा जग्गाहरू श्रेष्ठहरू गएको छ। अब यो रिट जारी भइसके पछाडि, अहिले पूर्ण इजलासले रिट जारी गरिसके पछाडि अब त्यो जग्गाहरू व्यक्तिको नामको जग्गा श्रेष्ठ खारेज हुनेछ, दाखिल खारेज हुनेछ र त्यो जलाधार क्षेत्र कायम हुनेछ। दर्शक महानुभावहरू, जलाधार क्षेत्रको, सर्दु जलाधार क्षेत्रको सन्दर्भमा एउटा उल्लेख गर्नुपर्ने कुरा के छ भने सरकारले एउटा उच्च स्तरीय जाँचबुझ आयोग पनि गठन गरेको थियो। त्यो भनेको जलाधार क्षेत्र सँगसँगै, सर्दु जलाधार क्षेत्र सँगसँगै देशभरको विभिन्न सरकारी जग्गाहरू भनौँ अथवा चाहिँ सार्वजनिक जग्गाहरू अपचलन भएको, कब्जा गरेको, किनबेच भएको यी लगायतको विषयमा छानबिन गरेर प्रतिवेदन बुझाउनको लागि मोहन रमन भट्टराईको संयोजकत्वमा एउटा उच्चस्तरीय आयोग गठन गरेको थियो र त्यो आयोगले सर्दु जलाधार क्षेत्रको विषयमा पनि अध्ययन गरेर प्रतिवेदन बुझाएको थियो र त्यही प्रतिवेदनको आधारमा यसअघि नै 313 बिघा हाराहारीको जग्गा भने नेपाल सरकारको नाममा ल्याइसकेको थियो। अब यहाँ एउटा प्रश्न उब्जिन सक्छ, सर्वोच्च अदालतले निस्सा पनि प्रदान गर्न नमिल्ने भनेर फैसला गरिसकेको, निर्णय गरिसकेको विषयमा फेरि कसरी मुद्दा पर्यो? मुद्दा त त्यही सर्दु जलाधार क्षेत्रकै विषयमा थियो। यसमा एउटा रोचक तथ्य के छ भने जनसरोकार मञ्च नेपाल नाम गरेको संस्था, तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो कृष्णनारायण पलिखे, जो धरान उपमहानगरपालिका, तत्कालीन धरान नगरपालिकाको पूर्व उपप्रमुख पनि हुनुहुन्थ्यो। यो संस्थाले मालपोत कार्यालय बेलबारी मोरङमा गएर श्रेष्ठहरू खोजी गर्दाखेरि मुद्दा जितेका, विगतमा दुई पटक सर्वोच्चले मुद्दा जिताएको, मुआब्जा दिएको अथवा सट्टा भर्न दिएको प्रमाण नभेटिएको भनेर मुद्दा जिताएका व्यक्तिहरू, जग्गाधनीहरूले त्यहाँनिर सट्टा भर्न पाएर बसोबास गरेको, सर्दु जलाधार क्षेत्रबाट स्थानान्तरण गर्दा उनीहरूको नाममा जग्गा रहेको श्रेष्ठता प्राप्त गरेको थियो र त्यही प्रमाण पेश गरेर जनसरोकार मञ्चले उच्च अदालत विराटनगरमा मुद्दा दायर गर्यो। तर त्यहाँनिर एउटा प्राविधिक रूपमा के कमजोरी रह्यो भने अथवा त्रुटि थियो भने त्यो मुद्दामा, त्यो रिट निवेदनमा बाँसगरा 9 क पुरै, घोपा 7 घ र ङ पुरै भनेर रिट निवेदनमा उल्लेख थियो र त्यसले गर्दाखेरि भयो के भने ती छोटीमोरङ क्षेत्रका भनौँ अथवा जलाधार क्षेत्रको 17 जनाको कित्ताहरू, जग्गा कित्ता नम्बरहरूदेखि बाहेक, जग्गादेखि बाहेक पनि पुरै तल झन्डै झन्डै 0 पोइन्टसम्मका जग्गाहरू रोक्का भएको थियो। त्यसले गर्दाखेरि धरान वार्ड नम्बर 13, वार्ड नम्बर 4 का बासिन्दाहरू आन्दोलित भए। उनीहरूले जनसरोकार मञ्चको कार्यालय तोडफोडसम्म गरेका थिए छाताचोकमा र उच्च अदालत विराटनगरमा घेराउ गर्ने पेशीको दिन र त्यहाँ रिट निवेदकको पक्षमा जनसरकार मञ्चका वकिलहरूलाई बहस गर्न पनि दिएन र त्यो मुद्दामा एकपक्षीय फैसला भयो। जनसरकार मञ्चले उक्त मुद्दा हारिसके पछाडि फेरि त्यसैको आधारलाई टेकेर सर्वोच्चमा पुनरावेदन गरेका थिए, सर्वोच्चमा रिट दायर गरेका थिए र सर्वोच्चले यो विषयमा नयाँ तथ्य, नयाँ प्रमाणहरू फेला पारेको हुनाले सार्वजनिक सरोकारको विषयमा सार्वजनिक हितको सन्दर्भमा तथ्यहरू, प्रमाणहरू देखिसके पछाडि एउटा फैसला के गर्यो भने विगतमा भएको फैसलामा कमी कमजोरीहरू देखिएको हुनाले यो फैसलालाई पुनरावलोकन गर्ने र पूर्ण इजलासमा पठाउने फैसला गरेको थियो र त्यही पूर्ण इजलासमा पठाउने फैसला अथवा आदेश बमोजिम विभिन्न समयको पेशीहरू सर्दै सर्दै अन्ततः यही चैत 2082 चैत 12 गते ऐतिहासिक फैसला भएको छ र अब भने सर्दु जलाधार क्षेत्रको मुद्दा सधैँको लागि टुङ्गिएको छ दर्शक महानुभावहरू। र यही सन्दर्भमा धरानका निवर्तमान नगर प्रमुख एवं हाल प्रतिनिधि सभा सदस्य सुनसरी क्षेत्र नम्बर 1 बाट निर्वाचित हर्कराज राई साम्पाङ, हर्क साम्पाङ राईले के भन्नुभएको छ, उहाँको प्रतिक्रिया म तपाईँहरूलाई प्रस्तुत गर्न लागिरहेको छु।
सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। धरानको सर्दु जलाधारको मुद्दा, जुन मुद्दा चाहिँ लगभग 25 वर्ष पहिलादेखि, 25-26 वर्ष पहिलादेखि चाहिँ अन्यलतामा कहिले यता कहिले उता, कहिले व्यक्तिको कहिले सरकारको, कहिले सरकारको कहिले व्यक्तिको भन्दै भन्दै यसरी चाहिँ तपाईँको अदालतहरूमा चाहिँ विभिन्न समयमा विभिन्न तहमा निर्णयहरू हुँदै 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 जनतालाई एक खालको अन्यलता र दुःखको अनुभूति पनि भइराखेको अवस्थाबाट चाहिँ गुज्रिरहेको परिस्थिति थियो। त्यो चाहिँ मैले चुनावी तपाईँको चाहिँ नि प्रचार प्रसारका भेलाहरूमा पनि, सानसाना कार्यक्रमहरूमा पनि हाम्रो त्यो सम्बन्धित ठाउँ, विशेष गरी धरान 13, धरान 4 होइन, धरान 20 को तपाईँको चाहिँ नि के अरे क्षेत्रहरूमा प्रचार गर्दाखेरि मैले भनेको कुराहरू पनि थिए। अब यो 20औं वर्ष, 25औं वर्ष, 30औं वर्ष, 35औं वर्षसम्म, दशकौं दशकसम्म चाहिँ नि कुनै एउटा मुद्दा चाहिँ अदालतमा अड्किराख्ने हो पनि नभन्ने, होइन पनि नभन्ने भन्ने हिसाबले चाहिँ नि जनतालाई दुःख दिनु हुँदैन। यसको विरुद्धमा म चाहिँ सदनमा आवाज उठाउनेछु भनेर चाहिँ यहाँहरूलाई मैले वचन दिएको पनि थिएँ र अब सदनको बैठकमा आवाज उठाउनुका लागि तयारी अवस्थामा रहिरहँदाखेरि ठ्याक्कै चाहिँ नि अब संयोग पनि भन्नु पर्ला, राम्रै भइदियो र सम्पूर्ण यसमा बहस पैरवी गर्ने, तपाईँका चाहिँ नि जलाधारको पक्षमा बहस पैरवी गर्ने, जनताको पानीको मुहान संरक्षण गर्नुपर्छ भन्ने पक्षमा बहस पैरवी गर्ने तपाईँको चाहिँ नि के अरे कानुन व्यवसायीहरू लगायत तपाईँको चाहिँ नि के अरे यसलाई त्यो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने खालका हाम्रा धरानवासी तपाईँको चाहिँ नि के अरे अगुवाहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र जनसरकार मञ्च भन्ने एउटा संस्था छ, त्यहाँका हाम्रा दाजु दिदीहरूलाई पनि यो विषय पहिल्यैदेखि उठान गरिराख्नु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन चाहन्छु, सम्बन्धित सबैलाई धन्यवाद दिन चाहन्छु। अन्ततः यो अब त्यो तपाईँको न्यायालयमा दुईजना न्यायाधीश सहितको तपाईँको इजलासले गरेको जुन चाहिँ तपाईँको कहिले व्यक्तिको हुनुपर्छ भन्ने, कहिले सरकारको हुनुपर्छ भन्ने खालको जुन एउटा निर्णयहरू थिए, त्यो निर्णयहरूलाई चाहिँ अब अन्तिम तपाईँको चाहिँ के अरे टुङ्गो लगाएर फुल बेन्चमा चाहिँ निर्णय भएको छ। र फुल बेन्चमा निर्णय भइसकेपछि अब यो फेरि यो अब उपरान्त यो विषयमा कुनै होइन तपाईँको चाहिँ के अरे मुद्दाहरू लाग्ने होइन, रिटहरू लाग्ने र त्यसमा फेरि पुनः बहस गर्नुपर्ने अन्यलता, त्यो खालको कानुनी तपाईँको चाहिँ के अरे उपचार लाग्ने अवस्था रहेन र यो अन्तिम फैसला भएको छ र सम्बन्धित सबैलाई म धन्यवाद दिन चाहन्छु है। यो मेरो पनि धेरै लामो समयदेखिको यो चाहिँ एउटा मुद्दा रहिआएको थियो। म आफै पनि अत्यन्त खुसी छु यो विषयमा। र पहिला चाहिँ नि 313 बिघा 2 कट्ठा पौने 18 धुर चाहिँ त्यो तपाईँको चाहिँ त्यति क्षेत्रफलको जुन त्यहाँ त्यो जङ्गल भनौँ न जलाधार, त्यो एरिया चाहिँ तपाईँको जलाधारमा कायम भइसकेको थियो। त्यो पनि विभिन्न चरणमा मुद्दा लड्दा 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 त्यो भएको थियो भने अहिले अब फेरि 32 कट्ठा त्यसमा 313 धुर 2 कट्ठा तपाईँको चाहिँ के अरे पौने 18 धुरमा त्यति क्षेत्रफलमा फेरि थप 32 कट्ठा थपिने भएको छ। र त्यही 32 कट्ठामा चाहिँ विभिन्न चलखेल थियो हैन, यो मेरो, यो तेरो, यो यता उता भनेर त्यो सट्टा भर्ना पाइसकेको हैन, अरूले पनि फेरि पुनः दाबी गरेको अनि उनीहरूले फेरि जहिले दाबी गरिरहने अनि यो लामो समय आइरहेको थियो। यो चाहिँ नि म नगर प्रमुख हुनुभन्दा तपाईँको चाहिँ नि के अरे 2-4 महिना अगाडिदेखि नै त्यो यो फेरि पुनः विभिन्न तहमा मुद्दाहरू दर्ता भए, फेरि एक चरणको चाहिँ त्यो खालको मुद्दा दर्ता भएर चाहिँ आइरहेको थियो भने अहिले यो टुङ्गो लागेको छ। र त्यो 32 कट्ठा जुन चाहिँ व्यक्तिले दाबी गरिरहेको थियो त्यो व्यक्तिले दाबी गरिरहेको क्षेत्रफल पनि तपाईँको चाहिँ जलाधारमा जोडिएर आउने भएको छ। र अब तपाईँहरूले आफैले हिसाब गर्नुहोला, 313 बिघामा होइन तपाईँको 32 बिघा, 313 बिघा 2 कट्ठा पाउने 18 धुर क्षेत्रफलमा अब 32 कट्ठा फेरि थपिने भएको छ। र यसरी यो मुद्दा टुङ्गो लागेको कुरा एउटा गुड न्युज मैले सम्पूर्ण धरानवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई यो चासोको विषय राखेर जति पनि हेरिराख्नुहुने सम्पूर्ण शुभचिन्तक ज्यूहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अब त्यहाँनिर तपाईँको चाहिँ नि अब त्यो कारणले गर्दाखेरि रोका भएका जग्गाहरू होइन, त्यो धरानतिरको अमरहाट, धरानतिरको चाहिँ तपाईँको 0 पोइन्ट लगभगसम्मको जग्गाहरू चाहिँ अब तपाईँको चाहिँ नि फुक्का हुने र अब त्यो त्यति क्षेत्रफल कायम गर्ने गरी चाहिँ तपाईँको चाहिँ नि अब फिता होइन तानेर अब तपाईँको चाहिँ नि सीमाङ्कन गरिने र त्यो सीमाङ्कनभन्दा बाहिरको उसमा चाहिँ अब आउँदो पुस्ताले दुःख नपाउने गरी तपाईँको चाहिँ नि सीमाङ्कनको क्षेत्रभित्र भइहाल्यो भनिसकेपछि त्यो सीमाङ्कनभन्दा बाहिरको भागमा चाहिँ तपाईँको चाहिँ आउँदो पुस्ताले दुःख नपाउने गरीको निर्णय भएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु।